दर्शकवृन्द, चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। हिट नेपालको प्रस्तुतिमा प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे प्रसारण हुँदै आएको यो कार्यक्रम तपाईँले इन्टु नेपालको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज पनि हामीसँग थुप्रै खबरहरू छन्, तर त्यो खबरभन्दा पहिला एउटा समसामयिक विषयमा मलाई कुराकानी गर्न मन लाग्यो। नेपाली सिनेमाले तपाईँले हेर्नुभयो भने मङ्गलबार र बुधबार गजबको व्यापार गरे। ओहो, यति धेरै दर्शक कहाँबाट आए भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँलाई जानकारी गराउँ कि मङ्गलबार, बुधबार र बिहिबार धेरै हलमा हाफ टिकट हुने गर्छ। अझ भनौँ, जुन रेटमा फिल्मवालाहरूले, अझ भनौँ प्रदर्शकहरूले टिकट बेच्छन्, त्योभन्दा करिबन 40% कम टिकटमा त फिल्म हेर्न पाइन्छ। त्यस कारणले गर्दा दर्शकले यी दिनहरू पर्खेर सिनेमा हेर्दा रहेछन्। भनेपछि एउटा कुरा यहाँबाट के बुझ्नु पर्यो भने नेपाली सिनेमाको जुन खालको व्यापार छ, यदि टिकट रेट अलिकति सस्तो हुने हो भने यसको भन्दा धेरै माथि हुन्छ भन्ने देखियो। हेर्नुहोस् त, फिल्म हेर्न जाँदा कति महँगो छ। जुन हलमा गएर फिल्म हेऱ्यो त्यो हलमा आएर तल पार्किङ तिर्नुपर्छ घन्टाको 25 देखि 50 रुपियाँ। ल हेर्नुहोस् त, यहाँ कति ठुलो ज्यादती छ। कमसेकम हलमा गएर फिल्म हेर्ने दर्शकले पार्किङ निःशुल्क पाउने हो भने पनि दर्शकहरूको फ्लो अझै बढ्छ। अनि हलमा बेचिने खानेकुरा हेर्नुहोस् त कति महँगो छ। बाहिर 20 रुपियाँमा पाइने पानीलाई 50 रुपियाँ तिर्नुपर्छ। अब पपकर्नको कुरै छोड्नुहोस्, नाचोसको कुरै छोड्नुहोस्, अरू खानेकुराको कुरै छोड्नुहोस्, कोल्ड ड्रिङ्क्सको कुरै छोड्नुहोस्। भनेपछि एउटा व्यक्तिले यदि गाडी वा बाइकमा गयो भने सिनेमा हेरेर बाहिर निस्कँदा 1000 रुपियाँ खर्च हुन्छ। अब परिवारै लिएर गयो भने त 5-6 हजार रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा हामीले जुन रेटमा टिकट बेचिरहेका छौँ त्योभन्दा केही कम गर्ने हो भने पनि दर्शकको यो भेल हलमा उर्लिने रहेछ। अब त्यसमा फेरि हलवालाहरूले मिलाएर पार्किङ फ्री गर्ने र खानेकुरा सस्तो बनाइदिने हो भने दर्शकको कति ठुलो फ्लो हलमा हुँदो रहेछ भन्ने कुरा हिजो र आजको नेपाली फिल्मको व्यापारले पनि स्पष्ट हुन्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, यो टिकटलाई महँगो बनाएर 450, 500 बनाउने काम पनि बन्द गरौँ। सकिन्छ टिकट रेट थोरै घटाउँ र पार्किङ फ्री गरौँ, पार्किङमा लुट्ने काम नगरौँ। र अर्को कुरा, जो खानेकुरा जुन छ हलभित्र, त्यहाँ पनि दर्शकहरूलाई चाहिने भन्दा बढी महँगो रकम तिरेर खानेकुरा बेच्ने काम बन्द गरौँ। किनभने 100 जनालाई तपाईँले त्यो रेटमा खानेकुरा बेचिरहनु भएको छ भने भोलि त्यही हलमा 500 जना मान्छे जाने अवस्था आयो भने तपाईँलाई कति फाइदा हुन्छ आफै हिसाब गर्नुहोला। त्यस कारणले गर्दा मेरो आग्रह छ, सिनेमाको टिकट रेट घटाएर यी कुराहरू मानिदिने हो भने नेपाली सिनेमामा अहिले जति प्रतिशत दर्शक हलमा आएका छन् तीभन्दा बढी बढ्ने रहेछन् भन्ने कुरा यो हाफ टिकटले पनि देखाएको छ। मेरो आग्रह यति नै हो। अब तपाईँहरूलाई यो कुरा साँच्चीकै राम्रो लाग्यो भने कार्यान्वयन गर्नुहोला, तर मलाई लाग्दैन व्यापार गरिरहनु भएको छ किन गर्नु हामीले भने पनि तपाईँलाई लाग्छ। त्यो गर्नुभयो भने निर्मातालाई पनि घाटा भइरहेको छ, नेपाली फिल्मलाई पनि घाटा भइरहेको छ र प्रदर्शकलाई पनि घाटा भइरहेको छ। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ, तर त्योभन्दा पहिला छोटो व्यापारिक विश्राम।
यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, नायक पल शाहले चलचित्र पुजार सार्कीको प्रचारमा वा हलमा जाँदाखेरि देखाएको पोजिटिभिटीमा मेरो आँखा गएको छ। पल पोजिटिभ छन्, तर उनले दुईटा सिनेमा जुत्दा पनि कहिले पनि सिनेमा जुधेको भनेर न अर्का फिल्मका कलाकारलाई तान्ने कोसिस गरे, न अर्को फिल्मको बारेमा नराम्रो भन्ने कोसिस गरे। उनले दुवै सिनेमा हाम्रो हुन्, यसलाई महोत्सवको रूपमा लिनुपर्छ भने। बरु उनले फर्की फर्कीका नायक अनमोल केसीको प्रशंसा गरिरहेका छन् र नेपाली सिनेमामा चलेकोमा निकै ठुलो खुसी पनि मनाइरहेका छन्। र उनी मध्यरातमा हल पुग्दा पनि दर्शकको हाउसफुल उपस्थित देखेपछि नेपाली फिल्मले फड्को मारेको भन्दै टिका टिप्पणी उनले गरिरहेका छन्। भनेपछि पल शाहको यो पोजिटिभ जुन सोच छ यो सबैले लिन आवश्यक छ कि, किनभने हामीले यहाँ कुन तरिकाले प्रचार गरिरहेका छौँ, कुन तरिकाले बजारमा हौवा फैलाइरहेका छौँ भन्ने कुरा बुझ्न आवश्यक छ। तर पल यो चिजमा अलिकति फरक देखिए। पलको यो बानी मलाई मन पर्यो, किनकि पल शाहले न त अर्को फिल्मको हिरोलाई कहिले तान्ने कोसिस गरे, न उनलाई विवादमा ल्याउने कोसिस गरे, न त अर्को फिल्मको बारेमा कहिले नराम्रो भने। उनी सधैँ दुवै फिल्मलाई लिएर पोजिटिभ देखिए नेपाली फिल्म चल्नु नै सुखद कुरा हो भन्ने कुरा पलको मुखबाट बारम्बार निस्कियो। त्यस कारणले गर्दा पल शाहलाई यो पोजिटिभिटीको लागि चाहिँ एकदमै बधाई छ।
र सबैजनाले यस्तै थिङ्किङ गर्ने हो भने र अरूको सिनेमा चल्दा बेलुका बसेर दारू रक्सी मासु खान छोड्ने हो भने र अरूको फिल्म नचल्दा खुसीमा र अरूको फिल्म चल्दा दुःखमा यो कुरा नगर्ने हो भने पनि नेपाली फिल्म धेरै माथि जान्छ। त्यस कारणले गर्दा सबैलाई मेरो आग्रह छ। र पलले अभिनय गरेको चलचित्र पुजार सार्कीले ब्लकबस्टर व्यापार गरिरहेको छ। सिनेमामा प्रदीप खड्का, आर्यन सिग्देल, अञ्जना बराइली, त्यस्तै गरी परीक्षा लिम्बू छन् र आज पनि सिनेमाले देशभर गजबको व्यापार गरेको छ। यो व्यापारको लागि पनि बधाई छ र पल शाहको स्टारडम पनि देखिएको छ यहाँ। त्यस कारणले गर्दा पललाई पनि बधाई छ। उनको कमब्याकमा भूमिका जे जस्तो भए पनि उनले दर्शकलाई हलसम्म तान्न भने ठुलो भूमिका खेलेका छन्। यसको लागि पललाई बधाई छ, पुजार सार्कीको टिमलाई पनि बधाई छ र सधैँ यस्तै पोजिटिभ माइन्ड बोकेर अगाडि बढ्नको लागि पल शाहलाई मेरो आग्रह छ। दर्शकबिन, यता फेरि फर्की फर्कीले उधो मचाइरहेको छ। यस्तो लाग्थ्यो यो सिनेमा शनिबारबाट के हुन्छ भन्ने धेरै खालको डर पनि थियो, तर दर्शकको यति राम्रो पोजिटिभ वर्ड अफ माउथ आएको छ कि सिनेमा आज सातौँ दिनमा पनि देशभर ब्लकबस्टर साथ हाउसफुल छ देशभरका हलमा। र यही कुरालाई लिएर यसका निर्माता रोहित अधिकारीले आफ्नो सिनेमा फर्की फर्की ब्लकबस्टर बन्ने दौडमा रहेको भनेर उल्लेख गरेका छन्। अब आजसम्म दुवै फिल्मका निर्माताले बक्स अफिस कलेक्सन त सार्वजनिक गरेका छैनन्, तर यति कुरा म के भन्छु भने यी दुवै सिनेमा यदि सिङ्गल आइदिएको भए आजका दिनदेखिसम्म 8 देखि 9 करोडको ग्रस त पक्का थियो। भनेपछि एउटा ब्लकबस्टर दौडमा रहेको भनेर रोहित अधिकारीले लेखेका छन्। तपाईँलाई जानकारी गराउँ, उनले निर्माण गरेको चलचित्र गाजलुले सुपरहिटको व्यापार गरेको थियो, छ माया छपकैले ब्लकबस्टर व्यापार गरेको थियो र अब फर्की फर्की पनि ब्लकबस्टर दौडमा रहेको भनेर रोहित अधिकारीले लेखेका छन्। अब रोहितले भनेको कुरा कति सत्य छ त्यो उनले जान्ने कुरा भयो, तर सिनेमाको आजसम्मको व्यापार हेर्दा माइगड गजबको व्यापार छ र नायक अनमोल केसीले आफ्नो स्टारडम गजबले पुष्टि गरेका छन्। र सिनेमा इन्डस्ट्रीभित्र यति बेला एउटा चर्चा के छ भने यो सिनेमा चल्नुको एक मात्र कारण भनेको अनमोल केसी र उनले तानेको क्राउड हो भनेर सिनेमा इन्डस्ट्रीमा धेरै मानिसहरूले गफ गरिरहेका छन्। र नेपालमा यदि कोही स्टार छ जसले दर्शकलाई हलसम्म यो तरिकाले तान्न सक्छ भने त्यो अनमोल केसी हुन् भन्ने कुरा पनि फिल्म इन्डस्ट्रीमा व्यापक रूपमा चलिरहेको रहेछ। तर जे होस्, फर्की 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 फिल्मले पनि आज गजबको व्यापार गर्यो। अनमोल केसी तिमीले यो के गर्यौ भन्नुपर्ने अवस्था यहाँ सिर्जना भएको छ, किनकि एक्ला नायक एक्लै दौडिएका छन्। यसभन्दा अगाडि यसरी दौडेका थिएन अनमोल केसी, यसबाट एक्लै दौडेका छन्, एक्लै हलमा कुदेका छन्, अभिनय पनि राम्रो गरे, विदेशी बजारमा पनि त्यस्तै खालको क्रेज यो फिल्मलाई लिएर छ भनेपछि सिनेमा फर्की फर्कीले साँच्चीकै गजबको व्यापार गरेको छ र अनमोल केसीको अनुहारमा एकदमै ठुलो मुस्कान छरिदिएको छ। सिनेमा फर्की फर्कीलाई धेरै धेरै बधाई छ। अब सिनेमाको कलेक्सन सार्वजनिक भएपछि म तपाईँलाई पक्कै पनि बताउनेछु। दर्शकवृन्द, यति बेला नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको प्याच अपको चर्चा छ। एक वर्ष अगाडि उनीहरूको ब्रेकअप भयो, बिहे गर्न तयार भएको जोडी कसरी ब्रेकअप भयो भनेर चर्चा परिचर्चा भइरहेको छ। तर यति बेला भाइरल गोर्खे भन्ने फिल्ममा एकसाथ काम गरेका र सृष्टि श्रेष्ठले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा भिडियोमा उनीहरू सँगै देखेपछि उनीहरूको प्याचअप हुन लागेको हो कि भन्ने चर्चा पनि छ। अब कलाकारले एकसाथ काम गर्ने बित्तिकै प्याचअप हुने, लभ परिहाल्ने भन्ने त हुँदैन, तर पनि यहाँ त्यो खालको चर्चा छ। र सृष्टि र सौगातले चलचित्र राधापछि एकसाथ काम गरेका थिएनन्, अब उनीहरूले भाइरल गोर्खेमा काम गर्दैछन्। अब उनीहरूको प्याचअप भएको हो कि फिल्ममा मात्र उनीहरूले सौगात र पूर्ण रूपमा काम गरेका हुन् त्यो भोलि थाहा हुन्छ। तर म त के भन्छु भने सौगातको लागि सृष्टि, सृष्टिको लागि सौगात नै हुन् जस्तो लाग्छ मलाई। अब उनीहरूले कसरी हेर्छन् मलाई थाहा छैन। भाइरल गोर्खे जुन सिनेमा छ यसलाई निगम श्रेष्ठले निर्देशन गरेका हुन्। सिनेमाको छायाङ्कन सकिएको छ। सौगात मल्ल र सृष्टि श्रेष्ठले एकसाथ काम गरेको फिल्म पक्कै पनि दर्शकको लागि प्रतीक्षामा रहनेछ भन्ने मलाई लागेको छ। दर्शकवृन्द, अब अर्को खबर, नायिका गरिमा शर्मा जसले अभिनय गरेको चलचित्र लन्डन टु पेरिस जेठको 25 गतेबाट रिलिज हुँदैछ र यो सिनेमालाई लिएर गरिमा यति धेरै एक्साइटेड छिन् कि उनको यो जुन डेब्यू फिल्म छ यसले राम्रो व्यापार गर्यो या उनको कामको तारिफ भयो भने पक्कै पनि उनले छलाङ मार्ने छिन्। तर यो बिचमा उनले केही दिन अगाडि मिडियाको कुराकानीमा एउटा बाइट दिन्। के बाइट दिन् भन्नुहुन्छ भने नेपाली सिनेमा काठमाडौँ टु पोखरा राखे पनि हेर्ने दर्शक खै सबैजना विदेशतिरै छन्, त्यस कारणले गर्दा लन्डन टु पेरिस भन्ने फिल्म बनाएर पनि हामीले दर्शकहरू त लन्डनमै छन् भन्ने कुरा उनले गरिन्। तर गरिमाजी, अहिले यहाँ पनि फिल्म मारामार चलिरहेको छ, दर्शक नेपाली फिल्मको नेपालमै छन्। त्यसो भए तपाईँको सिनेमा लन्डन टु पेरिसलाई पनि त लन्डन वा पेरिसमा लगेर चलाइदियो, नेपालमा किन चलाउनु पर्यो भन्ने मेरो प्रश्न थियो। यो प्रश्न मैले गरिमालाई सोधेँ, साँच्चै तपाईँले यो कुरा जुन बोल्नु भएको थियो यो कुरा तपाईँले किन बोल्नुभयो भनेर मैले सोधेको थिएँ। गरिमाले पनि यहाँ माफी मागेकी छन्। आउनुहोस् यहाँ बाइट अफ the डेमा गरिमा शर्माको यही बाइट यहाँ प्रस्तुत गर्छु।
त्यो सेन्सले भनेको चाहिँ थिइनँ। तर त्यहाँ अब विदेश जाने युवाहरू त धेरै नै छन् नि त। सो त्यहाँ गएको युवाहरूको पनि कथा ल्याएर हामीले फिल्ममा देखाउन सक्यो भने अलिकति नयाँ स्टोरी प्रेजेन्ट गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो भाव थियो। तर मैले त्यतातिरबाट पनि सोच्न सकिन्छ है भन्ने त्यो आफूले मूल्याङ्कन नै गरिनँ, त्यसमा मेरो गल्ती छ। I'm so sorry for that.
ठिक छ, गरिमाको बोली चिप्लियो। अब तपाईँलाई गरिमाको फेरि तर्क पनि सही लाग्न सक्छ, तर घनश्याम लामिछानेको निर्देशनमा एबी प्रोडक्सनले बनाएको यो सिनेमाको टेजर, ट्रेलर, गीतहरू आएका छन्। तपाईँलाई यस्तो खालको लभ स्टोरी फिल्म, यो आधुनिक शैलीको लभ स्टोरी फिल्म मनपर्छ, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का, कबिर खड्का, गरिमा शर्मालाई तपाईँ पर्दामा हेर्न चाहनुहुन्छ भने तपाईँले जेठको 25 गते गएर फिल्म हेर्न सक्नुहुन्छ। अब गरिमाजीले त पक्कै पनि बोल्ने बेलामा धेरै होस पुऱ्याएर बोल्नुहुन्छ होला, तर धेरै होस पुऱ्याउनु पर्दैन, धेरै अड्किनु पर्दैन, आफ्नो मनमा लागेको कुरा मजाले बोल्दा हुन्छ है त गरिमाजी। आदर्शबिन नायक अनमोल केसी चलचित्र फर्की फर्की लिएर जापान जाँदैछन्। तपाईँलाई थाहा छ जापानमा जुनको 7 तारिकमा उनको टोकियोमा सो छ र अर्को सो छ है नागोयामा सो रहेको छ जुनको 14मा शुक्रबार साँझ 6 बजे नागोया एकीको मिडल्यान्ड स्क्वायर सिनेमामा यो फिल्मको सो छ, जहाँ अनमोल केसी आफै पनि उपस्थित हुँदैछन्। त्यस कारणले गर्दा तपाईँ जापानमा रहनुभएका दर्शक हुनुहुन्छ भने तपाईँ तयार हुनुहोला नागोयाको लागि, किनकि नागोयामा जुनको 14 तारिकमा अनमोल केसीसँग बसेर तपाईँले फिल्म हेर्ने अवसर पाउनुहुनेछ र अनमोल केसीले यसको लागि अपिल पनि गरिसकेका छन् हामीसँग। टोकियोमा उनी 7 तारिकमा, त्यस्तै गरी नागोयामा उनी 14 तारिकमा त्यो सो छ, त्यो सोमा उनी सहभागी हुँदैछन्। नेपालमा ब्लकबस्टर व्यापार गरिरहेको छ, अस्ट्रेलिया, अमेरिका, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ न्युजिल्यान्ड, त्यस्तै गरी मध्यपश्चिमका देशहरू थुप्रै ठाउँमा, मध्यपूर्वका देशहरूमा थुप्रै ठाउँमा व्यापार गरेको सिनेमा अब जापान लाग्दैछ। जापानको लागि तयार हुनुहोस् र जापानको आयोजक टिमलाई पनि धेरै धेरै बधाई छ। अनमोल केसी आफै उपस्थित भएपछि पक्कै पनि त्यहाँको सो अझै गजब हुनेछ भन्ने मलाई लागेको छ। नबिर्सनु होला, नागोयामा जुनको 14 तारिक बेलुका 6 बजे यो सिनेमाको विशेष सो हुँदैछ, जहाँ अनमोल केसी आफै उपस्थित हुँदैछन्। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले यो भिडियोलाई हिट नेपालको युट्युब च्यानल र इन्टो नेपालको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। शुभरात्रि।